प्योर इनर्जी कम्पनी लिमिटेडले 2081 साल चैतको 28 गतेदेखि 2082 साल वैशाखको 2 गतेसम्म आम सर्वसाधारणका लागि 11,95,200 कित्ता बराबरको सेयर चाहिँ बिक्री खुल्ला गरेको थियो र यो समयमा तपाईले प्योर इनर्जी कम्पनी लिमिटेडको आम सर्वसाधारणतर्फको आइपिओमा आवेदन दिनुभएको छ भने चाहिँ यो कम्पनीले आइपिओ बाँडफाँड गर्ने मिति चाहिँ सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा तपाईहरुलाई प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ प्राप्त गर्नका लागि कतिजनाले आवेदन दिनुभएको छ र आवेदन दिने मध्ये कतिजनाले यस कम्पनीको आइपिओ हात पार्नुहुन्छ, यसैगरी यो कम्पनीले चाहिँ आइपिओ कहिले बाँडफाँड गर्दैछ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। भिडियो सुरु गरौँ। प्योर इनर्जी कम्पनीले निष्कासन गरेको आइपिओ खरिद गर्ने समय अवधिसम्म यो कम्पनीको आइपिओ हात पार्नका लागि चाहिँ 17,48,946 जनाले चाहिँ आवेदन दिनुभएको छ र यो कम्पनीले निष्कासन गरेको कुल सेयरको तुलनामा चाहिँ 17.25 गुणा बढीले ओभर सब्स्क्राइब भएको देख्न सकिन्छ। र यो कम्पनीले निष्कासन गरेको सेयर चाहिँ के कस्तो रहेको छ कम्पनीको बारेमा पनि जानकारी लियौँ। कम्पनीले सर्वसाधारणका लागि दोस्रो चरणमा 11,95,200 कित्ता बराबरको सेयर चाहिँ बिक्री खुल्ला गरेको थियो र कम्पनीको नेटवर्थ चाहिँ 96 रुपियाँ 45 पैसा रहेको छ। कम्पनीले निष्कासन गरेको सेयर भर्नका लागि हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने थियो, प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले। र यस कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ BB+ NP रहेको छ र कम्पनीको नेट प्रफिट भने चाहिँ प्रति हजारमा 24,08,250 रहेको छ भने यस कम्पनीको इपिएस रेसियो चाहिँ 5.26 रहेको छ र कम्पनीको आइपिओ निष्कासनका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ नेबल ब्याङ्क लिमिटेड रहेको थियो। र यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिने प्रत्येक आवेदकहरूलाई यस कम्पनीले निष्कासन गरेको आइपिओ 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 1,19,520 जनाले मात्र 10-10 किताका दरले यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने यस कम्पनीको आइपिओ हात पार्ने अन्य करिब 18 लाख आवेदकहरूको यस कम्पनीबाट हात खाली नै रहने देखिन्छ। प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेबल ब्याङ्क लिमिटेडले यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने मिति भने तोकिसकेको छ। यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ 2082 सालको वैशाख 11 गते बिहिबारका दिन बिहान 10 बजे हुन गइरहेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात जम्मा 1,19,520 जना आवेदकहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने अन्य आवेदकहरूको भने यस कम्पनीबाट हात खाली नै जानेछ। यो कम्पनीको आइपिओमा तपाईले आवेदन दिनुभएको थियो भने तपाईले यो कम्पनीको आइपिओ हात पार्नुहुन्छ कि पार्नुहुन्न भनेर जान्नका लागि चाहिँ तपाईले वैशाखको 11 गते 10 बजे पछाडि आइपिओ बाँडफाँड पश्चात चाहिँ करिब 2-3 घण्टा पछाडि नै यस कम्पनीको रिजल्ट चेक गरेर थाहा पाउन सक्नुहुनेछ। ती को भाग्यशाली हुन् त जसले 1,19,520 जनाले मात्र यो कम्पनीको 10-10 किताका दरले आइपिओ हात पार्न सफल हुनुहुन्छ। यदि तपाईलाई आइपिओ पर्यो भने कमेन्ट सेक्सनमा एलोटेड भनेर लेख्न नबिर्सनु होला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियो यति नै।